नमस्ते जोजोलापा। आज भने चाहिँ हामी तपाईहरुलाई है मिरिकदेखि कन्यामतर्फ लगिरहेछौँ। अहिले देखिसक्नु भएको छ है, यहाँबाट लेफ्ट जानुभयो भने चाहिँ तपाईँ बाइपास रोड भनिन्छ र हामी चाहिँ मिरिक बजारतर्फ गइरहेछौँ। देख्नुहुन्छ यो आलेग्रन हामी क्रस गऱ्यौँ र अलिकति अगाडि तपाईँ हालै बनिएको फोगडी इको पार्क पनि यहाँ बनिएको छ। यहाँ आएर तपाईँ घुमघाम गर्न सक्नुहुन्छ है। हामी भने चाहिँ अझै अगाडि बढिरहेछौँ कृष्णनगरतर्फ। आजको वेदर पनि धेरै नै राम्रो छ तपाईँको है। र आज अचानक कन्याम जाने प्लान बनेर म कन्यामतर्फ गइरहेछु। यहाँ देख्न सक्नुहुन्छ है, मिरिक हस्पिटल तपाईँको कृष्णनगरको स्टार्टिङमै पर्ने गर्छ र यो जग्गा जो छ तपाईँ यसलाई चाहिँ मिरिक कृष्णनगर भनिन्छ है। यहाँनिर तपाईँको होटेल जगजित, एसबीआई ब्याङ्क र धेरै प्रकारका होटेलहरू, दोकानहरू पाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ है, हालै 5 अक्टोबरको दिन आएको पानीले गर्दा पुल भत्किएकोले गर्दा अहिले टुरिस्ट गाडी भने धेरै कम्ती नै देख्न सकिन्छ है। तपाईँहरूले लोकल गाडी ज्यादा देख्न सकिन्छ यहाँ अहिले। र अहिले फिलहाल चाहिँ हामी मिरिक लेक क्रस गर्दैछौँ है, मिरिक बजारतर्फ लागिरहेछौँ। देख्न सक्नुहुन्छ है, रोड चाहिँ धेरै खाली नै छ अहिले घरि। टुरिस्ट गाडी धेरै कम्ती कुदेकोले गर्दा तपाईँको बाटो भने चाहिँ धेरै क्लियर नै छ। र यहाँबाट देख्न सक्नुहुन्छ है, तपाईँ राइट जानुभयो भने चाहिँ एसडिओ अफिस जानु सक्नुहुन्छ र यो छेउमा पुलिस स्टेसन पनि छ भने यो देब्रेपट्टि मिरिक ब्लक। र अहिले भने चाहिँ म तपाईँको पेट्रोल पम्पमा आएको छु है, अलिकति तेल पनि हाल्नुपर्ने हुन्छ किनभने जाँदा जाँदा तेल सकिन सक्छ र यहाँबाट नै प्रिपेयर भएर गएको राम्रो है। र तेल हालिसकेँ है, अब म अगाडि बढिरहेछु। बाटो चाहिँ भने धेरै नै खुल्ला लागिरहेछ मलाई आज है, धेरै कम्ती गाडी कुदेकोले गर्दा। देख्न सक्नुहुन्छ है, हामी अहिले चाहिँ तपाईँको मिरिक बस स्ट्यान्ड आइपुगेको छ। यहाँ पहिला बसहरू धेरै रोक्ने गर्थे, अहिले त बसको यातायात धेरै कम्ती भएको छ। र यो मुनि चाहिँ तपाईँको अलिकति बाटो सानो भएकोले गर्दा धेरै नै हामी अलिकति ध्यानपूर्वक नै यहाँनिर गाडी चलाउनु पर्ने हुन्छ है। सानो बाटो भएकोले गर्दा यसरी अचानक तलबाट गाडी आउने गर्छ र हामी माथि नै गाडीलाई साइड छोड्ने गर्छौँ है। र अहिले भने चाहिँ हामी तपाईँको मिरिक बजार एन्टर गरिसकेका छौँ। देख्नु सक्नुहुन्छ है। मिरिक बजार भने चाहिँ अलिकति भिडभाड नै हुने गर्छ, तर पनि पहिला भन्दा चाहिँ अहिले धेरै कम्ती नै छ है। यो बजार पनि तपाईँको रोड साँघुरो भएकोले गर्दा वान वे सिस्टम बनाइएको छ। अहिले घरि चाहिँ हामी बजारको माथिल्लो बजार भएर जानुपर्ने हुन्छ र
जन्नत सी महकी फिजाएं, लब ने जो लब छू लिया तो आसमां से बरसी दुआएं, ऐसी अपनी मोहब्बत।
यहाँ देख्न सक्नुहुन्छ है, हामी माथिल्लो बजारबाट अहिले एक मोडमा आइसकेको छौँ। यहाँबाट तपाईँ राइट जानुभयो भने चाहिँ मिरिक बजारको तल्लो बजार पुग्ने गर्छ र यो हामी चाहिँ बायाँतर्फ जानेछौँ दार्जिलिङतर्फ, यानि पशुपतिको तर्फ। हामी कन्याम चाहिँ पशुपतिबाट देब्रे भित्र पस्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँको बाइपास पनि भनिन्छ। यहाँबाट देब्रे जानुभयो भने चाहिँ अघिकै त्यो आलेग्रहणको छेउमा पुग्छ र हामी चाहिँ दाहिने दार्जिलिङ रोड जानुपर्ने हुन्छ। आज मौसमले पनि धेरै साथ दिएको छ, धेरै क्लियर वेदर छ है आज पनि। त्यसैले पनि हामी आज अचानक कन्याम जाने प्लान बनेर निक्लेको हौँ है।
मंजिलों पे अब तो मेरी एक ही तेरा नाम है।
र अहिले भने चाहिँ हामी तपाईँको है राङमाङ ताबाकोसी जो भन्नुहुन्छ है, यहाँबाट तपाईँ राइट जानुभयो भने चाहिँ पुग्न सक्नुहुन्छ है। यो बाटो भएर हामी तपाईँको मगरजुङ नागरी पनि जान सक्नुहुन्छ। र हामी भने चाहिँ तपाईँको यही हाइवे भएर सिधा सिधा माथि जानुपर्ने हुन्छ है। र तपाईँलाई थाहा भएकै कुरा हो है, दार्जिलिङ चाहिँ तपाईँको चियाले वर्ल्डमै फेमस छ है। त्यसले गर्दा चायपत्तीको बगानहरू पनि यहाँ धेरै देख्न सक्नुहुन्छ तपाईँ है। अहिले भने चाहिँ हामी तपाईँको थर्बु ओकैटी चिया बगान हुँदै हामी गइरहेछौँ।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको। यो पहाडको
र देख्न सक्नुहुन्छ है, पहाडको बाटो भने चाहिँ धेरै नै सानो हुने गर्छ र धेरै ध्यानपूर्वक नै गाडी चलाउनु पर्ने हुन्छ है। र यो जुन जग्गा छ तपाईँको यो ओकैटी टी गार्डन भनिन्छ यसलाई है। यो धेरै लोकप्रिय टुरिस्ट स्पट हो, जहाँनिर टुरिस्टहरू आएर धेरै फोटोहरू खिच्ने गर्छन्, किनभने यहाँबाट तपाईँको भ्यू भने धेरै नै राम्रो देखिन्छन्। र अहिले भने चाहिँ हामी तपाईँको नौमेल हाई स्कुल आइपुगिसकेका छौँ है। र अब पशुपति यहाँबाट तपाईँको धेरै समय लाग्ने छैन, तर पहाडको बाटो भने चाहिँ धेरै नै साँघुरो नै हुने गर्छ है। जग्गा जग्गा तपाईँको दुईवटा गाडी भने अट्न पनि सक्दैन, त्यसैले जग्गामा नै उहाँलाई साइड दिनुपर्ने हुन्छ है। र अहिले भने चाहिँ हामी तपाईँको मिरिककै अर्को टुरिस्ट स्पट आइपुगेको छौँ है। यसलाई चाहिँ तपाईँको गोल पहाड भन्ने गरिन्छ। यहाँबाट पनि तपाईँको धेरै भ्यूहरू देख्न सकिन्छ, स्पेसली टी गार्डन देख्न सक्नुहुन्छ है, धेरै राम्रो
देखा तो ऐसा लगा, एक लड़की को देखा तो ऐसा लगा जैसे खिलता गुलाब जैसे, शायर का ख्वाब जैसे।
देख्न सक्नुहुन्छ है। गाडी भने चाहिँ धेरै नै कम्ती नै कुदिरहेछ आजको दिनमा, र त्यसले गर्दा पनि हामीलाई धेरै नै सजिलो भइरहेको छ है उकालो जान। नभए धेरै जग्गामा तपाईँको अहिले घरि चाहिँ हामी तपाईँको नाखा पनि भन्ने जग्गा आइपुगिसकेको छौँ। यहाँनिर सानो लेक पनि छ है। यो पनि तपाईँको अर्को मिरिकको टुरिस्ट स्पट हो यो। यहाँ पनि धेरै टुरिस्टहरू आउने गर्छन्, किनभने यहाँबाट तपाईँले जो भ्यू देख्नुहुन्छ धेरै नै राम्रो भ्यू देख्न सक्नुहुन्छ। अहिले घरि हामी वृन्दावन स्कुल आइपुगिसकेका छौँ र अब यहाँबाट भने चाहिँ तपाईँको पशुपति धेरै टाढो पर्दैन है। अब थोरै समयमै हामी पशुपति पुग्नेछौँ। हामी 26 आइपुग्यो अहिले भने हो। अब तपाईँको यही 26देखि अलिकति माथितिर भने अहिलेको हालैको लोकप्रिय टुरिस्ट स्पट जसलाई गुफा पाताल भनिन्छ है, जो चाहिँ इन्डिया नेपाल बोर्डरमा पर्ने गर्छ, त्यो हामी अहिले पुग्न आँटेका छौँ है।
तुमसे करता है मेरा दिल भी कितना पागल है।
देख्न सक्नुहुन्छ है, यो चाहिँ तपाईँको गुफा पाताल हो। यहाँबाट लेफ्ट यो अलिकति माथि पहाडमा चढ्नुपर्ने हुन्छ र त्यहाँबाट तपाईँले धेरै सुन्दर भ्यू देख्न सक्नुहुन्छ है। र हामी भने चाहिँ अघि बढिरहेको छौँ, किनभने हामी कन्यामको सफरमा निक्लेका हौँ है।
सपना सपना मेरो हो सपना, मैले नै राखिदिए उसको नाउँ सपना हो।
तपाईँ दार्जिलिङतर्फ जानुभयो भने है, तपाईँलाई जहाँबाट पनि धेरै सुन्दर भ्यू देख्न सक्नुहुन्छ तपाईँले है। पहाडी इलाका, हरियाली, टी गार्डन, धेरैको दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अचम्मको छ, देख्न सक्नुहुन्छ है। यो जो बाटो छ यो चाहिँ इन्डिया पर्छ भने तपाईँको अलिकति जस्ट लेफ्ट साइड चाहिँ तपाईँको पुरै नेपाल पर्ने गर्छ। र इन्डिया नेपालको बोर्डर भनेको नि तपाईँको यही बाटो हो है।
तेरे इश्क ने साथिया मेरा हाल क्या कर दिया, तेरे इश्क ने साथिया मेरा हाल क्या कर दिया। गुलशन भी अब तो वीराना लगता है।
र अहिले घरि चाहिँ हामी अब तपाईँको पशुपति आइपुगेका छौँ है। यही पशुपतिबाट हामीलाई तपाईँको लेफ्ट भित्र पस्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको बोर्डर छ है, मेन गेट। यहाँबाट दाहिने जानुभयो भने चाहिँ तपाईँको सुकिया दार्जिलिङ पुग्न सक्नुहुन्छ र हामी चाहिँ यहाँबाट देब्रे बायाँ पस्नुपर्ने हुन्छ है। यहाँ एसएसबीहरू बसेका हुन्छन्, उहाँले हाम्रो आइडीहरू चेक गरेर हामीलाई भित्र एन्ट्री गर्ने भन्नुभयो है। र यहाँनिर पनि तपाईँको छेउमै नै इन्डियाको पुलिस अनि नेपाल पुलिस बसेका हुन्छ। उहाँहरूलाई हामीले आफ्नो गाडीको ड्राइभिङ लाइसेन्स, आरसीहरूले लगेर उहाँले एन्ट्री गर्नुहुन्छ। र अहिले घरि चाहिँ हामी अलिकति अगाडि आएर भान्सा काट्नुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो तपाईँको इन्डियन गाडीलाई नेपालमा छिर्ने पर्मिसन भनौँ है। र भान्सा काट्दा पनि तपाईँले यहाँनिर तपाईँको ड्राइभिङ लाइसेन्स अनि आरसी दिनुपर्ने हुन्छ। र त्यो काटिसकेपछि हामी अलिकति अब अगाडि बढ्नेछौँ है। नेपाल एन्टर हामीले गरिसकेका छौँ। यो चाहिँ तपाईँको पुरै पुरै पशुपति बजार हो, यो पशुपति भनिन्छ यसलाई। तर चाडबाडले गर्दा होला तपाईँको बजार भने चाहिँ ज्यादातर बन्द नै देखिन्छ है अहिले घरि चाहिँ। र माथि तपाईँको भान्सा काटिसकेपछि भान्सा चाहिँ मलाई तपाईँको 420 लियो है। र उहाँले तल गएर चाहिँ यातायात काट्नुपर्ने हुन्छ भन्नुहुँदै थियो है। र म त्यसकै लागि अघि बढिरहेछु। र यहाँ चाहिँ तपाईँको पशुपति बजार दोकानहरू फाटकफुटुक खुला रहेछ है। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको यातायात काट्नुपर्ने हुन्छ र उहाँले चाहिँ हामीलाई एउटा आइडी जस्तै बनाएर दिनुहुन्छ है। यहाँ पनि सेम तपाईँको गाडीको आरसी र लाइसेन्स चाहिने गर्छ। र त्यसपछि चाहिँ हामी अब कन्यामको लागि अघि बढिरहेछौँ है। बाटो चाहिँ देख्न सक्नुहुन्छ, धेरै नै राम्रो बाटो रहेछ, धेरै सुन्दर बाटो भने चाहिँ कहीँ पनि तपाईँको बिग्रेको मैले देखेको छुइनँ है अहिलेसम्म चाहिँ। र देख्न सक्नुहुन्छ है कन्यामको जाँदा जाँदा बाटोमा हामीलाई तपाईँको बुद्ध पार्क पनि देख्न सक्नुहुन्छ बिचमा है। यो पार्कमा चाहिँ तपाईँको म अहिले आएर घुम्नेछु है। अहिले भने चाहिँ कन्यामतर्फै लागिरहेछु। र अर्को कुरा चाहिँ के हो भने तपाईँको मलाई अचम्म लागेको चाहिँ यो बाटोमा चाहिँ तपाईँको अटो चाहिँ तपाईँको धेरै सजिलैसँग कुद्ने गर्दो रहेछ है। धेरै अटोहरू चलेको देखेँ मैले, उकाली ओह्राली बाटो भए तापनि पहाडी इलाकामा पनि तपाईँको अटो चाहिँ आरामले कुद्दो रहेछ यहाँनिर। किन पहाड अटो भन्ने हामीले खालि मधेस तेर्सो बाटोमा मात्रै कुद्छ भनेको सुनेको है, देखेको, र पहाडमा चाहिँ साह्रै पर्छ भनेको सुनेको थियो है। तर यहाँ देख्दा चाहिँ तपाईँको धेरै अचम्म लाग्यो। यहाँ तपाईँको ज्यादातर अटो पनि कुद्दो रहेछ तपाईँको।
बाटो भने तपाईँको ओह्रालो उकालो छ, तर अटो हेर्नुहोस् कति सजिलैसँग कुदिरहेछ यहाँनिर।
माया एक नासिल दिन्छु, कसम हो कसम कसम।
देख्न सक्नुहुन्छ है अटो।
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ, माया एक नासले दिन्छु।
हेर्नुहोस् त अटो कुदेको। बाटो भने चाहिँ धेरै राम्रो है। अहिलेसम्म तपाईँको बिग्रेको बाटो मैले भेटेको छुइनँ है कन्याम जाने बाटोमा। र बाटो पनि साह्रै साँघुरो त्यो छैन रहेछ, तपाईँको ठुलो नै रहेछ है, जहाँ चाहिँ दुईवटा गाडी तपाईँको आरामले पास हुने गर्छ। तर आज चाडबाडको अन्त भएर पनि होला, हेर्नु सक्नुहुन्छ है गाडी भने चाहिँ धेरै नै कम्ती नै कुदिरहेछ यहाँ पनि है। र अब हामी एकछिनपछि नै फिक्कल बजार एन्टर गर्न आँटेको छौँ है, जहाँबाट चाहिँ हामीले लेफ्ट लिनुपर्ने हुन्छ है कन्यामको लागि। ल यो तपाईँको फिकल बजार हामी एन्टर गऱ्यौँ। यहाँनिर चाहिँ बाटो अलिकति साँघुरो रहेछ, बजार भिडभाड मान्छेहरूको है, गाडीको है। र यो बजारदेखिको अलिकति माथि ट्राफिकदेखि चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ है कन्यामको तर्फ। देख्न सक्नुहुन्छ है अटो चाहिँ यहाँनिर धेरै नै चल्दो रहेछ तपाईँको। र अहिले भने चाहिँ हामीले लेफ्ट लिएर तपाईँको ट्राफिकदेखि लेफ्ट लिएर कन्यामतर्फ लागिरहेछौँ है।
दिन भर करे बातें हम फिर भी लगे।
कन्याम एउटा लोकप्रिय पर्यटक स्थल भएकोले गर्दा पनि होला मैले धेरै इन्डियन गाडी नेपालको नाम मात्र नभएर नेपालको त हुने नै गर्छ है, तर नेपाल बाहेक इन्डियाको पनि धेरै गाडीहरू मैले देखेँ यहाँनिर है। कन्याम जाँदा जाँदा त बिचमा चाहिँ यहाँ तपाईँको पेट्रोल पम्प पनि मिल्दो रहेछ र केही गाह्रो परेमा पेट्रोल सकेमा यहाँ पेट्रोल पम्प पाइँदो रहेछ, पेट्रोल पाइँदो रहेछ। त्यसमा तपाईँलाई कुनै सुर्ताउनु नपर्ने रहेछ। र अब यहाँदेखि चाहिँ तपाईँको कन्याम साह्रै टाढो छैन है, हामी कन्याम पुग्नै आँटेको छौँ। बाटो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, धेरै नै राम्रो बाटो छ। र बाटोमा धेरै होमस्टे होटेलहरू पनि यहाँ प्रशस्त मात्रामा पाइने रहेछ र तपाईँलाई खानापिना बस्नुको असुविधा पनि नहुने रहेछ।
कहे चांद तारों को मशहूर इतना क्यों, कम वक्त इनसे भी खूबसूरत है तू। ए मेरो हजुर,
देख्न सक्नुहुन्छ है अटो कति मजाले हेर्नुहोस् त, अगाडि मेरो अगाडि अगाडि तिनवटा अटो कुदिरहेको छ है। यो चाहिँ मलाई अचम्म नै लाग्यो, तपाईँको पहाडी इलाकामा पनि अटो कति आरामले कुद्दो रहेछ। उकालो भए तापनि अटो भने केही नभए नै आरामले अगाडि कुदिरहेको छ। अब भने चाहिँ हामी तपाईँको कन्याम एन्टर गरिसकेको छौँ है, मेन टुरिस्ट स्पोट जो छ है। र देख्न सक्नुहुन्छ चारैपट्टि तपाईँको टी गार्डन छ है, चिया बगानले भरिएको छ र धेरै सुन्दर भ्यू पनि देख्न पाइरहेछौँ है। देख्न सक्नुहुन्छ गाडीको पुरै ताँत छ, जाम छ, तपाईँको गाडीहरू पुरै छ यहाँनिर। टुरिस्टहरू पनि धेरै नै छन् यहाँनिर है, देख्न सक्नुहुन्छ। यो भने चाहिँ तपाईँको कन्यामको मेन स्पट हो जहाँ देख्न सक्नुहुन्छ गाडी मान्छेको भिड कति तपाईँको है, धेरै नै लोकप्रिय पर्यटक स्थल मानिन्छ यसलाई पनि अहिले घडी है। टाढा टाढाबाट मानिसहरू आउने गर्छन् यहाँनिर है। र आज भने चाहिँ हाम्रो पनि इच्छा पुरा भयो है यहाँ आउने, धेरै पहिलादेखि नै यहाँ आउने प्लानिङ गरिरहेको छौँ, तर पुरा भने चाहिँ भएको थिएन र आज अचानक यहाँ आउने मौका पनि पाएँ है। धेरै सुन्दर जग्गा रहेछ यो है। हेर्नु सक्नुहुन्छ है, गाडीको र मान्छेको भिड भन्ने चाहिँ धेरै नै छ यहाँनिर। र तपाईँहरू पनि है यदि आउनुहुन्छ भने आउनु सक्नुहुन्छ है। पशुपतिबाट एन्टर गरिसकेपछि तपाईँलाई पशुपतिदेखि लगभग 15 किलोमिटर जस्तो पर्दो रहेछ है यहाँ कन्याम, र धेरै टाढो पनि नपर्दो रहेछ। देख्न सक्नुहुन्छ है, दोकानहरूको पनि धेरै खचाखच छ यहाँनिर, भिडभाड है। र अर्को यस्तै तपाईँको कन्याम जस्तै नै तपाईँको अर्को पर्यटक स्थल यहाँनिर अन्तु पनि छ है, जो चाहिँ कन्याम आउने बाटोदेखि हामी लेफ्ट जानुपर्ने हुन्छ है। र त्यहाँ चाहिँ म अर्को पालि नेक्स्ट टाइम जानेछु है। र देख्न सक्नुहुन्छ है यो सुन्दर कन्यामको पर्यटक स्थल।